हिमाल त खै एउटै देखिँदैन। हिमाल त एउटै देखिँदैन।
हिमाल देखिँदैन, पहाड देखिने हो नि। पहाडी भेगमा हिमाल देखेर खोजेर हुन्छ।
यो पहाड होइन, हिमाली भेग हो।
हिमाल भएको देखिहाल्छ। हिमाल चढ्नलाई त तपाईँको
यो हिमाली भेग हो क्या मार्साब?
4200, 4500 हाइट जानुपर्छ।
यो हिमाली भेग हो भने।
हो त नि, खोइ देखिएन त नि। भएको भए देखिहाल्थ्यो। हिमालीको पनि तल्लो रेन्जमा पऱ्यो कि यो।
यही यो उसमा कति हिउँ पर्थ्यो पहिला। अस्ति यही मार्खामा केमा हो, ज्वाइँहरू आउँदाखेरि होइन, 3 दिन हो कि 4 दिन यहाँ त्यतिकै जाम भयो।
हिउँले?
अँ।
ए। के प्यार है। ए, कागबेनी आइपुग्नु लाग्यो है अब कागबेनी। ल हेर्न पहाड के नाङ्गो छ पुरै हिउँ परेर पछि।
जम्मै यो त अब काला पत्थर बनिसक्यो। यो जम्मै हिमाल हो, यो हिउँ पर्नु पर्थ्यो, हुन्थ्यो।
हिउँ परेको भए हामी हिउँ खेल्थ्यौँ। सन्तोष दाइलाई म हिउँै हिउँले नुहाइदिन्थेँ, त्यो के गर्ने, हिउँै छैन। विडम्बना। गुम्बाहरू बनिरहेछ।
कागबेनी 4 किलोमिटर।
कागबेनी आइपुग्यौँ। लोमाथाङ।
लोमाङथाङ।
डोल्पा।
डोल्पा जाने बाटो।
लोमाङथाङ। त्यो यो मुस्ताङकै डोल्पा हो फेरि, तपाईँले अर्को डोल्पा जिल्ला होइन नि। कि डोल्पा पनि जान्छ? लोमाङथाङ। लोमाङथाङ भनेको त अप्पर मुस्ताङ हो नि त। अप्पर मुस्ताङसम्मै गाडी जान्छ भनेको नि बुढा अहिले?
अँ।
एक्ले भट्टी।
तर कच्ची बाटो छ क्या। त्यो अलिकति मात्र पिच हो होइन? त्यहाँबाट जुन ग्राभेल छ नि, त्यस्तै बाटो हो धेरै। गैँडा नि छ र यहाँ।
कहाँ गैँडा हुन्छ?
अनि त्यहाँ गैँडाको चित्र देखाइरहेको छ।
फोटो देखाएको।
मुक्तिनाथ त्यही हो क्या?
खोइ।
तल।
खोइ। कागबेनी त आइपुग्यो बल। ओ, ल है।
In 400 meters, continue straight.
Okay, ल। अहिलेलाई यति नै। ल, हेर्नुहोस्, पहाडको बाटो हिँडिरहेको छौँ यसरी। हामी चाहिँ अहिले चाहिँ यो चाहिँ इन्डियाको लद्दाख अथवा तपाईँको यो केचेरी भन्ने ठाउँमा घुमे जस्तै।
Continue straight.
हाम्रो देश कति राम्रो छ भन्ने कुरो यहाँबाट। मुक्तिनाथ सिधै।
यता कता?
कागबेनी यता, मुक्तिनाथ यता।
कागबेनी यता।
यता, मुक्तिनाथ माथि। कागबेनी गएर आउने कि?
कागबेनी गएर आउनु है।
ल।
Continue for 800 meters.